नमस्कार। अहिले म यो बेला स्याङ्जा जिल्लाको चापकोट नगरपालिका स्थित केलादी मन्दिरमा आएको छु। यो काली गण्डकीको किनारमा रहेको केलादी मन्दिर ऐतिहासिक मन्दिर। अब यो बिस्तारै यो पहाडबाट मानिसहरू मधेसतिर झर्ने क्रममा केही अहिले यो मन्दिरमा भक्तजनहरूको त्यो जुन घुइँचो हुने गर्दथ्यो त्यो चाहिँ घटेको कुरा यहाँ स्थानीयहरूबाट सुन्न पाइन्छ। तर यसको इतिहास चाहिँ धेरै पुरानो छ यो। अब यहाँ बुवाहरू यसो भजन कीर्तन गाउँदै रमाउँदै बस्नु भएको छ। राधा कृष्ण मन्दिर। अब यहाँहरूलाई देखाउँ काली गण्डकी। काली गण्डकीकै केही माथि आएर यो तल देख्न सक्नुहुन्छ काली गण्डकी, होइन? काली गण्डकीलाई कृष्ण गण्डकी पनि भनिन्छ नि। दामोदर कुण्डबाट आउनुहुन्छ। काली गण्डकीको छेउमा रहेको यो केलादी घाट। यहाँ मसँग हुनुहुन्छ मेरो मिज्यू। मिज्यू नमस्कार।
नमस्कार।
आज स्याङ्जा जिल्लाको यो चापकोट नगरपालिका स्थित यो मन्दिरमा आउनु भएको छ नि, केलादी केलादी घाटमा रहेको राधाकृष्ण मन्दिरमा खुस हुनुहुन्छ?
राधाकृष्ण मन्दिर हुनुहुँदो रहेछ यहाँ।
यो पहिलो पटक हो
पहिलोचोटि एकदम काली गण्डकीको तिरमा रहेछ। एकदमै काली गण्डकी तल बगिरहनु भएको छ आनन्दले। यहाँ राधाकृष्णको मन्दिरमा हामी आज उपस्थित भएको छौँ मिज्यूको कृपाले।
भगवानको कृपाले, भगवान्ले बोलाउनु भयो। अब मिज्यूको नेपालमा घर चाहिँ काठमाडौँ हो भने अहिले कार्यथलो चाहिँ लन्डन, उहाँदेखि आउनुभएको, भर्खरै आउनुभएको र यो ठाउँमा आउन आज साइज जुरेको छ हामीलाई। अगाडि बढौँ फेरि। यहाँ ज्वाइँ साहब चाहिँ स्थानीय हुनुहुन्छ। हजुरको शुभ नाम हजुरकै मुखबाट।
म शङ्कर प्रसाद ढकाल, यहाँ वार्ड नम्बर 6 चापकोट मजुवा निवासी।
यहीँ मन्दिरबाट करिब करिब हजुरको घर 1 किलोमिटर जस्तै होला। यसरी उहाँ चाहिँ स्थानीय हुनुहुन्छ। उहाँ ज्वाइँ साहब हाम्रै ग्रुपमा हामीलाई लिएर आउनुभएको छ यहाँ। अनि यहाँ मेरो मितिनीज्यू र श्रीमतीज्यू हुनुहुन्थ्यो, बहिनी हुनुहुन्थ्यो, कहाँ हजुर? ए, यो हवन कुण्ड है, यो हवन कुण्ड देखिहाल्नुभयो अघि भने राधाकृष्ण मन्दिर। यसरी केलादी घाटको इतिहास त अब म पनि व्याख्या गर्न जान्दिनँ, तर धेरै पुराना आध्यात्मिक मानिसहरूले भनेको हिसाबले यो धेरै पुरानो ऐतिहासिक मन्दिर हो। एउटा संरचना त्यहाँ देख्न सक्नुहुन्छ। त्यो संरचना हेर्दाखेरि करिब करिब 150-200 वर्ष अगाडिको, तर केही मर्मत गर्दै गर्दै अहिलेसम्म जीवित रहेको देखिन्छ। त्यसले पनि बुझ्न सकिन्छ यो धेरै पुरानो मन्दिर हो भन्ने। मेरो चाहिँ दोस्रो पटक हो है यो। पहिला एकचोटि केही ज्येष्ठ नागरिकहरूको एउटा धार्मिक भ्रमण थियो, त्यसमा म पनि सामेल हुने मलाई मौका जुरेको थियो। यहाँ छेउछेउमा तुलसीका मठहरू लाइनै देख्न सकिन्छ होइन। कालीगण्डकी नदी चाहिँ एकदम राम्रो, कालीगण्डकीकै तिरमा नि यसो बगरको माथि यस्तो राम्रो ठाउँमा छ। अनि यतापट्टि यो देख्नुभएको स्याङ्जा, अनि कालीगण्डकी पारिपट्टि पाल्पा रामपुर। जय होस्। यति भन्दै बिदा भएँ ल।